म यहाँ बस्दाखेरि
यो फोन हटाउनु न, फोन अलिक ब्याक गर्नुहोस् न, फोन उहाँको त्यो देखिन कि त्यहाँबाट फोन ब्याक गर्नुहोस्।
धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। बाँकी कुरा म पछि
जबरजस्ती करणी प्रयासको आरोपमा पक्राउ परी थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा अन्तत निर्दोष साबित भएसँगै जेल मुक्त भएका छन्। महरामाथि लागेको आरोप प्रमाणित नभएसँगै उनीमाथिको निलम्बन फुक्का भएको हो। सोमबार काठमाडौँ जिल्ला अदालतले महरा निर्दोष रहेको फैसला सुनाएपछि उनले उपभोग गर्दै आएको सांसद पदको सेवा सुविधामाथि लागेको निलम्बन समेत फुक्का भएको छ। फौजदारी अभियोग लागेपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सेवा सुविधा निलम्बन हुने व्यवस्था संसद नियमावलीमा गरिएको छ। तर उनले सफाई पाएकाले सेवा सुविधा पाउने भएको सोही नियमावलीले प्रस्ट्याएको छ। करिब 5 महिना अघिसम्म सभामुखको हैसियतमा रहेका महराले अब सांसदका रूपमा संसदमा पुनः प्रवेश गर्ने अवसर प्राप्त गरेका छन्। असोज 19 गते सभामुखको सरकारी निवासबाटै पक्राउ परेका महरालाई सोमबार जिल्ला अदालत काठमाडौँले सफाई दिएको हो। न्यायाधीश अम्बरराज पौडेलको इजलासले आइतबार दुवै पक्षको अन्तिम सुनवाई सके पनि केही प्रशासनिक काम बाँकी भएकाले सोमबारको लागि सारेको थियो। सभामुख पदमा बहाली रहँदाकै अवस्थामा निवासबाटै पक्राउ परेका महरा जसै निर्दोष साबित भएर अदालतबाट बाहिरे उसै अदालत प्राङ्गणमै ताली बजाएर महरालाई उनका समर्थकले भव्य स्वागत गरे। त्यसो त महराका केही निकट व्यक्तिहरूले सञ्चार माध्यमलाई उनले प्रतिक्रिया दिन चाहेको भए पनि प्रहरीले गाडीमा हालेर चारखाल स्थित डिल्लीबजार कारागार लगेको प्रतिक्रिया व्यक्त गरे। जेलबाट छुटे लगत्तै उनलाई राजनीतिमा सक्रिय रहने बाटो समेत पहिलेकै अवस्थामा पुगेको छ। महराले बयानमा त्यो दिन तिनकुने नगएको बेहोराको बयान दिएपछि उनी कानुनको नजरमा पहिलेकै अवस्थामा पुगेको कानुनविदहरूको ठहर छ। जिल्ला अदालतको निर्णयमाथि फेरि पनि सरकारले माथिल्लो अदालतमा पुनरावेदन दिन सक्ने आधार भने रहेको कानुनविदहरूको तर्क छ। महराको स्वागतका लागि नेकपाका नेता कार्यकर्ताको चारखाल स्थित डिल्ली बजारको मुख्य चोकमा बाक्लै उपस्थिति रहेको थियो। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले महराले सफाई पाएको जानकारी गराउँदै उनीमाथि लागेको अभियोग पुष्टि नभएको यस खाले बेहोरा पढेर सुनाएका थिए। आज भएको फैसलामा प्रतिवादी कृष्णबहादुर महराले सफाई पाउनु भएको छ। त्यसको संक्षिप्त आधार प्रतिवादीको अनुसन्धानका क्रममा भएको बयान र यस अदालतमा भएको बयान पुष्टि गर्दै जाहेरीवाली पीडितले दिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातका दिन आफ्नो कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कोसिस नगरेको भनी स्पष्ट खुलाइदिएको र साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञको प्रतिवेदन र बकपत्र परीक्षणका लागि पठाइएको गिलास, चस्मा लगायत औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित हुन नआएबाट प्रतिवादीले अभियोगबाट सफाई पाउने ठहर छ भनिएको छ। पूर्व आइजिपी रमेशचन्द्र ठकुरी र सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाले खादा लगाएर महरालाई विदाई गरे। महरा डिल्लीबजार कारागारको क ब्लकमा बस्दै आएका थिए। उनी जेलमुक्त भएसँगै निवास फर्केका छन्।